यो बिचमा यी कुराहरू त छँदै नै छन्। अझ फेरि त्यो एनबिएको मलाई अहिलेको भर्खरै सकेको भएर पनि होला, धेरै मोमेन्टहरू याद छ भनौँ न। अझ सबैभन्दा चर्चित मोमेन्ट त यो चोटिको के रह्यो भन्दा एनबिएमा चाहिँ विष्णुको जुन हेडसट मोमेन्ट थियो त्यो चाहिँ होइन, विष्णु छेत्री अपोनेन्ट टिममा हुनुहुन्थ्यो। कस्तो थियो त्यसपछिको रियाक्सन, त्यो बेलाको अनुभूति कस्तो रह्यो भनौँ न अलिकति?
अब कस्तो भने झस्सा लाग्दाखेरि त्यस्तो उयो लागेको थिएन आफूलाई, त्यो अब त्यति माथि उचाइको चाहिँ कभर हलको माथि टपमा छोला छोड पनि त्यो चाहिँ उयो चाहिँ फुट्ला भन्ने त्योसम्मको सोचेको थिएन। तर हेडमा भन्दा पनि अलिकति आँखाको भागमा लागेको कारणले अलिकति असहज चाहिँ भएको थियो मलाई। अब त्यहाँ देखाउने कुरो भएन, भाइहरू थिए, जुनियर थिए होइन, अब भाइहरूले नै आफूले अनुहार चलाउन थाल्यो भनी अलिकति भाइहरूले चाहिँ अलिकति आफूले खेल्न पर्ने, उनीहरूले गर्न पर्ने उयो चाहिँ गुमाउँछन् कि भनेर मैले केही रियाक्सन गरिनँ। अलिकति अब त्यही हो, खेल्दाखेरि लाग्छ, अपोनेन्टको प्लेयरले हानेको बल लागेको थियो चेक उफ्रिने क्रममा, त्यस्तो केही होइन। अहिले अब आफ्नै आफ्नै साथीभाइ भएर त्यस्तो खास केही लागेन, त्यस्तो दुःख मन छैन भनौँ न।